मुकुमलुङ बचाऊ भन्ने आन्दोलनबाट हामीले सुरु गरेका थियौँ। त्यो किन र अहिले मुकुमलुङ छोड भनेर कसलाई भनेको हामीले भन्ने कुराहरू आयो। यसका म केही अलिकति तिथिमितिका कुराहरू तपाईँ हामीलाई काम लाग्छ होला भन्ने हिसाबले म जोड्दै विषय अगाडि बढाउँछु। लगभग 150 वर्ष अगाडिको भनेर लेखिएको छ, धेरै विज्ञहरूले लेख्नु भएको छ। त्यतिखेरदेखि बल्ल विभिन्न बहानाहरू जोडिएर त्यसलाई जबरजस्ती नामाकरण गरियो। त्यो स्थान जुन स्थान चाहिँ मुकुमलुङ हो, त्यसको हजारौँ वर्ष अगाडि मुकुमलुङ भनेर याक्थुङहरूको लिम्बूहरूको मुन्दुममा आउँछ। त्यसैले यो मुकुमलुङको रूपमा चाहिँ स्थापित हुनुपर्छ, जिउन पाउनुपर्छ भन्ने हो। यो अतिक्रमणको क्रम 2058मा आइपुग्दाखेरि त्यहाँ अहिले देखिने जो मुकुमलुङको एउटा बाघ बसेको भगवती जस्तो मूर्ति देखिन्छ, त्यो 58 सालमा जबरजस्ती रूपमा हिजोअस्ती लगेर राखिएको हो। त्यो अतिक्रमणको अर्को स्वरूप हो, उदाङ्गो। त्यस पछाडि 2075 सालमा तपाईँको 52 झन्डै 50 साल पछाडि त्यो क्षेत्रमा गिद्धे नजर प्रारम्भ भएको देखिन्छ, विशेष गरेर व्यापारीकरण गर्नको लागि। त्यसको निरन्तरता पाउने क्रममा त्यो लामो श्रृङ्खला म यहाँ भन्दिनँ। 75 साल पुस 6 गते त्यहाँको लगभग त्यो मुकुमलुङको मूल केन्द्र टुप्पीमा चाहिँ त्यहाँ अत्यन्तै सुन्दर सम्म स्थान छ, मैदान स्थान छ। त्यहाँको 5 हेक्टर जमिन चाहिँ यहाँको सरकारले, नेपाल सरकारले त्यो कम्पनीले निर्बाध रूपमा बिना उसमा चाहिँ उपभोग गर्न पाउने निर्णय गरेर दियो, जुन चाहिँ त्यहीँबाट अर्को सरकारले चाहिँ गलत काम चाहिँ प्रक्रिया सुरुवात गर्यो, जसको विरुद्धमा हामीले 2077 10 29 गते रिट जाहेर गऱ्यौँ। त्यो लगायतका विषयहरू त्यो मुकुमलुङलाई अतिक्रमण गर्न हुन्न भनेर, जुन विषयवस्तु अहिलेको केबल कार खारेजीसँग पनि जोडिएर आएको आउँछ, त्यहाँको वन फडानी गर्न नहुने भन्ने विषयहरूसँग जोडिएर आउँछ। तर त्यो सबै सर्वोच्चमा भएको रिटलाई समेत व्यवस्था गरेर सरकार र केबल कार कम्पनीहरू चाहिँ जबरजस्ती रूपमा त्यहाँ प्रवेश गरे। त्यो हिसाबले यो कानुनी हिसाबले गलत, जनताहरूको मौलिक हक अधिकार समेतमा चाहिँ र संवैधानिक हिसाबले गलत प्रक्रिया सरकार र कम्पनी नाफाखोरहरूको मिलेमत्तमा भइराखेको छ। यही क्रमले गर्दाखेरि 2077 असारमा हामीले मुकुमलुङ संयुक्त सङ्घर्ष समिति श्री लिङ्खिङको नाममा गठन गऱ्यौँ। 2077 साउनमा यो केबल कारको डिपिआर गर्ने क्रममा चाहिँ त्यहाँ भएको कामहरू जनताहरूले प्रतिरोध गरे र त्यस पछाडि यो आन्दोलनले एउटा मूर्त रूप लिँदै गएको हो। र त्यस पछाडि 77 साउन 19 गते एउटा सहमति बन्यो, एउटा पहिलो सहमति, जसमा त्यहाँको जिल्ला समितिका आधिकारिक सबै निकायहरू, सुरक्षा निकायदेखि लिएर त्यहाँको चाहिँ सिडिओदेखि लिएर राजनीतिक दल सबैको उपस्थितिमा चाहिँ आइन्दा आन्दोलनकारी त्यहाँका मूल आदिवासी अधिकारकर्ता मुन्दुमी हक राख्ने व्यक्तिहरूको नागरिकहरूको सहमति बिना कुनै पनि त्यहाँ चाहिँ विकासको नाममा बहानामा कुनै पनि कामहरू गर्न नपाइने भन्ने, नगर्ने भन्ने सहमति गर्यो। त्यसलाई निरन्तर उल्लङ्घन गर्दै आउने क्रममा दुई पटक तीन पटक पछि पनि सहमति हुने क्रममा पछिल्लो पटक हिजो अस्ति पनि हामीले तपाईँको चाहिँ 2081 जेठ 5 गते पनि अर्को पटक बनेको थियो सहमति, त्यो समेत तोडेर चाहिँ अहिले पछिल्लो पटक चाहिँ कार्यान्वयन गर्नु यो राज्य र चाहिँ यो केबल कार कम्पनी भनिएको नाफाखोर कम्पनीको चाहिँ के अरे गलत कार्य हो। र त्यसैले हामी अहिले यो स्टेपमा पुगेका छौँ। तपाईँको 2078 सालमा अहिले तपाईँहरूलाई यो आन्दोलन यतिकै भर्खरै उठेको हो कि भन्ने लाग्छ भन्ने हिसाबले म केही जोड्दैछु। हामी 2077 साउनमा जुन सहमति भइसके पछाडि फेरि 2078 वैशाख 11 गते चाहिँ प्रधानमन्त्रीले विभिन्न बहानामा गएर यो केबल कारलाई इनागुरेसन गर्ने प्रोग्राम थियो, तर आन्दोलनकारीहरूले त्यहाँ चाहिँ छेकेपछि त्यो काम सफल हुन सकेन, होइन।
तपाईँको त्यस पछाडि त्यसैको श्रृङ्खला अन्तर्गत फेरि अर्को षड्यन्त्र 2079 साल असोज 10देखि 13 गतेसम्म त्यहाँ चाहिँ पाथिभरा भन्ने शब्द प्रयोग नगर्ने भन्ने अगाडि सहमति भएको थियो। अगाडिको सहमतिमा त्यतिखेर फेरि पाथिभरा चाहिँ के अरे पाथिभरा महोत्सव अनि पाथिभरा म्याराथन गरेर चाहिँ नेपाल आर्मीले म्याराथन दौडाउने अनि त्यहाँ चाहिँ जबरजस्ती रूपमा चाहिँ त्यहाँ पाथिभरा चाहिँ महोत्सव लगाउने षड्यन्त्र भएपछि त्यसको विरुद्धमा हामी फेरि आन्दोलनमा गयौँ। त्यतिखेर पनि अर्को सहमति भएर फेरि पनि त्यस्तो काम नदोहोर्याउने भन्ने कुरा भएर पाथिभरा शब्दलाई त्यो दिनदेखि नामेट गरिएको, त्यहाँ प्रयोग नहुने भनेर। तर त्यसले अहिले निरन्तरता कसरी मात्रै पाइराखेको छ भन्दाखेरि जब पाथिभरा विकास समिति चाहिँ बनेको थियो, त्यो विकास समिति नेपाल सरकारले हिजो सङ्घले निर्माण गरेको थियो। अहिले प्रदेशमा गएर चाहिँ त्यो निर्माण गर्ने चरणमा गरिएको छ भनौँ, तर त्यसलाई हामीले चाहिँ कुनै पनि हालतमा मान्नेवाला छैनौँ। त्यसले जबरजस्ती रूपमा यसलाई पाथिभराको रूपमा, मुकुमलुङको रूपमा नगरी चाहिँ काम गरिराखेको छ र त्यसको विरुद्धमा पनि हामी छौँ र त्यो पाथिभरा विकास समिति खारेज हुने पनि हाम्रो चाहिँ हुनुपर्दछ भन्ने पनि हाम्रो चाहिँ अर्को यो आन्दोलनको माग हो। मुकुमलुङ छोड भनेको पाथिभरा विकास समिति खारेज हुनु पनि हो, केबल कार अहिलेको जुन निर्माण हुनको लागि जबरजस्त प्रयास गरिएको छ त्यो खारेज हुनु पनि हो। र त्यहाँ अघि नै हाम्रो पूर्ववक्ताज्यूले भन्नुभयो जस्तो हिजो 150 वर्षदेखि जुन निरन्तर जुनसुकै प्रक्रियाले त्यहाँ मूर्ति राखेर होस्, त्यहाँ चाहिँ आध्यात्मिक आस्था राखेर होस् र त्यहाँ पुजारी राखेर होस्, त्यहाँ पुजारी पनि तपाईँको चाहिँ त्यो 58 सालमा जब चाहिँ त्यो ऊ राखिसके पछाडि त्यहाँ चाहिँ फलामको मूर्ति राखिसके पछाडि जबरजस्ती चाहिँ पुरेत लगेर राख्ने काम गरियो। त्यो हिन्दू धार्मिक आस्था अनुसार जुन कुरा त्यहाँ मिल्दै मिल्दैन, किनभने त्योभन्दा अगाडि सबै मुन्दुमी हिसाबले त्यहाँ चाहिँ आस्था र विश्वासको के अरे जे माग्ने, बलशक्ति माग्ने या त्यहाँ पूजा गर्ने सबै चाहिँ मुन्दुमी हिसाबले चल्ने हो। त्यसमा अतिक्रमण भएको त्यसको पनि अन्त्य हो भन्ने हिसाबले यसलाई हामीले अगाडि अब चाहिँ बढाउनु पर्ने अवस्था आयो। त्यस्तो हुँदै हुँदै आउँदाखेरि 2081मा तपाईँको चाहिँ फागुन 29 गते यो मुकुमलुङलाई अतिक्रमण गर्ने कुरामा यो मिलिटराइज गर्नको लागि चाहिँ सशस्त्र प्रहरीलाई त्यहाँ बेस क्याम्प राख्न लगिँदै थियो। जुन बेला फागुन 29 गते हामी सङ्घर्ष समितिका योद्धाहरूले राति 9 बजे त्यहाँ बाटोमा रातारात गएको बेला फिर्ता गराइएको छ। र त्यस पछाडि उनीहरू त्यसरी त्यो आर्मी सशस्त्रीकरण गर्न पनि उनीहरू असफल भइसके पछाडि चाहिँ जेठ 31 गते चाहिँ त्यहाँ जबरजस्ती रूपमा राति 3 बजेदेखि गएर 3 बजे त्यहाँका चाहिँ लाली गुराँस, त्यहाँका चाहिँ लौट सल्लाह जो कानुनी रूपमा काट्नै नमिल्ने थुप्रै हाम्रो चाहिँ माङ के अरे रुखहरू वृक्षहरू फडानी गरियो होइन, जो राष्ट्रिय गुराँस राष्ट्रिय वृक्ष लाली गुराँस समेत फडानी गरियो। यसरी राज्य चाहिँ के भन्छ बारम्बार त्यो कानुनलाई समेत उल्लङ्घन गरेर तानाशाही प्रवृत्तिमा पनि गइराखेको छ। त्यो हिसाबले पनि हामी यो कुनै पनि हालतमा स्वीकार्दैनौँ भन्ने कुरा हो। यस्तो भइसके पछाडि जेठ 31 गतेको त्यो परिस्थिति पछाडि जेठ 5 गते पनि त्यस्तै सहमति गरेर हामी आइन्दा तपाईँहरूको सहमति बिना काम गर्दैनौँ भने त्यो तिनचोटि लगातार हामीसँग त्यसो गरेर पनि तिनचोटि लगातार भङ्ग गरेपछि अब चाहिँ हामीले अब छोड भनेर भन्नुपर्ने अवस्था आएको, नत्र भने हिजो हामीले छोड भनेका छैनौँ, हामीले संरक्षण गरौँ सबै मिलेर भनेर भनेका थियौँ। त्यसैले 2005 गतेको सहमति पनि भङ्ग गर्दै चाहिँ जेठ 5 गतेको सहमति भङ्ग गर्दै 2081 भदौ 14 र 15 गते चाहिँ त्यहाँ फेरि यो केबल कार बनाउनुको लागि षड्यन्त्रमूलक तरिकाले लुकीछिपी त्यहाँ चाहिँ केही टेक्निसियन बनाउँदाहरू गएर नाप्ने, त्यहाँको चाहिँ त्यो केबल कार राख्नको लागि पोलहरू गाड्नको लागि ठाउँहरू नाप्ने षड्यन्त्रमूलक काम भएको छ। र त्यो कामहरू सुरुवात गर्ने चाहिँ अब हामीले छनक देखेपछि यो कुरा नरोक्ने, फिर्ता नहुने हो भने चाहिँ अब हामीले अन्तिम वार लड्नुपर्ने स्थिति आएको हुँदाखेरि हामी यो अन्तिम सङ्घर्षको लागि चाहिँ लागेका छौँ अहिले। त्यसैले हामी यो छोड कुरा गरेका छौँ। यसभित्रको थुप्रै षड्यन्त्रको कुरा मैले कुरा गरेँ, एउटा म तपाईँलाई भन्छु, यहाँभित्र 2,20,000 प्रतिरोपनी जग्गा किनियो। हेर्नुहोस्, 59 रोपनी जग्गा किनियो 2,20,000 रोपनी प्रतिरोपनीमा, अनि बेचियो 29 करोड 85 लाखमा, 29 करोड 85 लाखमा बेचियो। त्यो 29 करोड 85 लाखमा पनि 59 रोपनी मध्येमा 10 रोपनी चाहिँ तिनै ठेकेदार कम्पनीका मालिकहरूको नाममा अहिले राखिएको छ। त्यसैले 59 रोपनीमा चाहिँ 49 रोपनीलाई चाहिँ 2,20,000 प्रति रोपनी किनेर 29 करोड 85 लाखमा चाहिँ बेचिएको छ। यो बिचको पैसा सबै घोटाला हो, यो चाहिँ गैर कानुनी प्रकारको काम हो। यस्ता खालको कामहरू समेतले गर्दाखेरि त्यहाँ त्यसलाई वैधता दिनको लागि नेपाल सरकारले के गर्यो भन्दाखेरि पाथिभरा विकास समितिको नाम बनाएर त्यो क्षेत्र निर्धारण गर्दाखेरि त्यहाँको चाहिँ फुङलिङ, के अरे फक्ताङलुङ लगायतका त्यो पालिकाहरूको क्षेत्रमा गएर जम्मा अहिले 2500 घरधुरीका जग्गाहरू चाहिँ सरकारीकरण गरिएको छ, जुन कुरा अहिले देखाइएको छैन। कालान्तरमा कुनै न कुनै दिन पाथिभरा विकास समितिको जग्गा हो भनेर त्यहाँ चाहिँ सशस्त्र लगाएर, प्रहरी लाएर, आर्मी लाएर चाहिँ उहाँहरूलाई वनवास बनाउने स्थिति छ। त्यसैले आम नागरिकहरूको समेतको हितमा चाहिँ यो केबल कार खारेजी गर्नुपर्ने अवस्थालाई हामीले माग्यौँ र यो भएन भने चाहिँ त्यहाँको चाहिँ 25,000 2500 घर रोपनी मान्छेहरू पनि के अरे बाहिर के अरे ऊ हुँदै हुनुहुन्छ। यसरी हामीले चाहिँ यो विरोध गर्नुपर्ने अवस्था छ। यसरी अन्तिममा हामीले अब कुरा गर्दाखेरि चाहिँ हाम्रो स्थिति के आयो भन्दाखेरि यो विकास त्यो कारण होइन। हामीले बारम्बार अझ अघि विकासको केही कुरा नै यो विकास होइन विनाश हो भन्ने त हाम्रो थुप्रै तर्कहरू पेश गरिसकेका छौँ। यसमा चाहिँ ताप्लेजुङको विकास भनेर अहिले जबरजस्ती नामाकरण गरिँदैछ, ताप्लेजुङलाई सिद्ध्याउने चाहिँ काम हुँदैछ यसमा। किनभने अहिले ताप्लेजुङ मुकुमलुङकै तीर्थयात्रीहरूले गर्दाखेरि ताप्लेजुङ जिल्ला बलेको छ, ताप्लेजुङको फुङलिङ बजार बचेको छ र त्यहाँमाथि माथितिर तल्लो फेदी र माथिल्लो फेदीसम्मको मुकुमलुङको चाहिँ कोरिडोर पुरै व्यापारिक केन्द्र बनेको छ। तर यो केबल कार बन्ने बित्तिकै त्यहाँ केबल कार चढ्नको लागि मान्छेहरू झापाबाट सिधै चाहिँ केबल कार कम्पनीले गाडी चढाएर लान्छ र कम्पनीले गाडी फिर्ता गराएर ल्याउँछ। सुत्ने बास उसले स्थापना गरेको 3 स्टार 5 स्टार होटलमा सुताउँछ र बाँकी चाहिँ ताप्लेजुङमा कोही पनि बस्दैन। त्यसैले गर्दाखेरि यो ताप्लेजुङलाई सुकाउने मेलो हो। त्यसका बाँकी कुरा हामी अझै थुप्रै डिस्कोर्स आयो भने अहिले गरौँला। अन्तिममा हामीले सुरुमा के गर्यौँ भन्दाखेरि हामी लिम्बुवान क्षेत्रका मान्छेहरूले 1831 मा हाम्रो सार्वभौमिकता गुमायौँ, तर पनि नेपालमा हामी सहज तरिकाले बस्ने हिम्मत गऱ्यौँ। 2019 मा ऐन लागू गरेपछि नापी अन्तर्गत हामीसँग भएको सबै भूमि अधिकारहरू खोज्ने काम गरियो, त्यो पनि हामीले सहेर बस्यौँ। तपाईँको 47 साल पछाडि त्यो भूमि ऐनले सिद्ध्याएका केही जल जङ्गलहरू रहेकोलाई सामुदायिक वनको चाहिँ बहाना गरेर फेरि त्यो जल जङ्गलहरूलाई पूर्ण रूपमा निषेध गर्ने काम गरियो, खोज्ने काम गरियो। अब अहिलेको यो अन्तिम चाहिँ के गरिँदैछ भन्दाखेरि अहिले लगातार रूपमा विभिन्न चाहिँ विद्युतहरू जल माफियाहरू मार्फत चाहिँ हाम्रो जल र हाम्रो तिते माछादेखि सबै कुराहरूको अधिकार समाप्त गरिँदैछ खोलाहरू सुकाएर। अनि अन्तिममा त के गरिँदैछ भन्दाखेरि त हाम्रो धार्मिक स्थलहरू पनि, हाम्रो मुन्दुमी स्थलहरू पनि, हाम्रो सांस्कृतिक पवित्र स्थलहरू सबै कब्जा गर्ने लाइनमा यो केबल कार एउटा उदाहरणको रूपमा त्यहाँ पेश भएको छ। त्यसैले यो केबल कार 1 2 3 हामी हुन दिँदैनौँ। त्यसको लागि हामी अबको अवस्था भनेको do or डाईको अवस्था हो कि हामी यो केबल कारलाई खेदाउँछौँ एक नम्बरमा, खेदाउन सकेनौँ भने कि हामीलाई सिद्ध्याउनु पर्ने हुन्छ त्यहाँ। किन जनता नागरिकलाई सिद्ध्याउने, मार्ने हिम्मत राख्ने खालको यो सरकार त्यस्तै तानाशाही फटा बदमास हो भने त्यसको लागि जनताले लड्नेछन्, नत्र भने जनताले भनेको कुरालाई मानेर यो फिर्ता हुनुको विकल्प छैन, हैन। त्यसैले हाम्रो यो संविधान त अघि संविधानको कुरा उठ्यो, त्यो संविधान त इन्स्योर भएको अरू कानुनी कुरा मैले गरिनँ, मौलिक अधिकार हाम्रो सांस्कृतिक अधिकार अन्तर्गत धार्मिक अधिकार अन्तर्गत इन्स्योर भएको मौलिक हकलाई हनन पूर्ण रूपमा यसले गरेको छ र त्यो मौलिक हकको विरुद्धमा हामीले उपचार खोज्दा त्यसको सर्वोच्चले अहिलेसम्म कुनै पनि सुनवाई गरेको छैन। राजनीतिक दलहरूले तपाईँहरूले चाहिँ बल्मी चाहिँ गरिराख्नु भएको छ। यसो नगर्न हुन म नेपाली काङ्ग्रेसका नेतृत्वज्यूहरू, शेरबहादुर देउवाज्यू लगायतका सम्पूर्ण नेतृत्वहरू, स्थानीय नेतृत्वहरू, नेकपा एमालेका अहिलेका प्रधानमन्त्रीज्यूदेखि सबै नेतृत्वज्यूहरू, नेकपा माओवादीका प्रचण्डदेखि सबै नेतृत्वज्यूहरूलाई विनम्र हामी अनुरोध गर्न चाहन्छौँ, परिस्थितिलाई गलत स्थितिमा जान नदिने हात तपाईँहरूकोमा छ र यो कुरालाई तपाईँहरूले नियन्त्रण गर्नु भएन भने यो देशमा अशान्ति मच्चिने यो जिम्मेवार र कारक तत्त्व तपाईँहरू हो भन्ने चाहिँ इतिहासले भोलि लेख्छ। त्यसैले यसमा नलाग्दिनु न, यसलाई तुरन्त फिर्ता गर्न म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ सँगसँगै हामी सरकारको नजिक रहनुभएका दलहरू होइन, जसपा नेपाल, जसपा लगायतका जो जो दलहरू, नागरिक उन्मुक्ति पार्टी, यहाँका पनि सबै नेतृत्व पङ्क्तिहरूले यसमा चाहिँ सदनदेखि सडकसम्म पहल गरिदिनु हुन, गम्भीर रूपमा लिइदिनु हुन म अनुरोध गर्दछु। र हामी सङ्घर्ष समितिमा सँगै रहेका विभिन्न दलहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नेपाल जनमुक्ति पार्टी लगायत अब अरू अघि मैले उल्लेख गरेका शक्तिहरू पनि हामी सँगै छौँ। सबैले यो आन्दोलनलाई सशक्त पार्नको लागि, यो मुद्दालाई सशक्त पार्न र हामीले जनताको पक्षमा जित निर्धारण गर्नको लागि चाहिँ तपाईहरुको साथ सहयोग चाहिएको छ। यसको लागि सबैले चाहिँ साथ सहयोग दिन अनुरोध गर्दछु। र अन्तिममा साथीहरू, जो जो मुन्धुम कै लागि अध्ययनको लागि संस्था बनाउनु भयो, तर फेरि मुन्धुमी स्थल अतिक्रमण गर्दै गर्दाखेरि त्यो त ठिक हो, विकास हो भन्दै बस्नु भएको छ, तपाईँहरू पनि त्यसो नभन्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। युमाकै नाममा संस्था दर्ता गर्नुभयो अनि युमाकै वासस्थानमा अतिक्रमण गर्न मुकुमलुङ भन्ने युमाकै वासस्थान अतिक्रमण आउँदा चाहिँ केबलकार आउँदाखेरि त्यो केबलकार त ठिक हो नि भन्दै बस्ने केही साथीहरू हुनुहुन्छ। तपाईँहरू पनि त्यस्तो गलत इतिहासमा आफ्नो इतिहास साबित हुने काममा नलाग्नुहोस्, म अनुरोध गर्न चाहन्छु। अनि कुनै एउटा निश्चित टर्म र विषयवस्तुलाई बहाना बनाएर फेरि राज्य शक्ति र हामीलाई अतिक्रमणकारी गर्ने औपनिवेशकारी शक्तिहरूसँगको उनीहरूको पछि र उनीहरूको साँठगाँठमा नहिँड्नु हुन अनुरोध गर्दछु। यदि हिँड्नुहुन्छ आउनुहुन्छ भने राज्य सँगसँगै तपाईँहरूसँग पनि लड्न पर्ने हाम्रो स्थिति आउँछ। त्यो स्थिति चाहिँ हामीले नगरौँ भन्ने म विनम्र अनुरोध गरेर बिदा हुन चाहन्छु। हस्।
मुकुमलुङ छोड आन्दोलन घोषणा किन भन्ने सन्दर्भमा चाहिँ यहाँ हामीले चाहिँ सरसर्ती कुरा के छ भन्दाखेरि मुकुमलुङ किन हामीले दाबी गरिरहेछौँ, मुन्धुमवादीहरूले किन दाबी गरिरहेछन् र अहिलेको अवस्थामा आएर मुकुमलुङ छोड भनेर भनेको उनीहरूले भन्न खोजेको कुरा के हो भन्ने कुरा हामीले विशेष गरेर देश विदेशमा सम्पूर्ण महानुभावले बुझुन् हैन भन्ने कुरा गर्नलाई पनि आज हामीले चाहिँ यो प्रेस मिट गरिराखेको हो। र यसमा लेखिएको छ, मुन्धुमको विकाससँगै हजारौँ वर्षदेखि दैविक आध्यात्मिक शक्ति भएको स्थलको रूपमा मौखिक परम्पराबाट पुकार्दै व्याख्या गर्दै आएको मुकुमलुङ, यसलाई चाहिँ सेमुक्तिबुङ र सेमुक्ति फोमाङ पनि भन्छ र एक महत्त्वपूर्ण सांस्कृतिक आध्यात्मिक पवित्र आस्थाको स्थल मानिन्छ। मुन्धुम अनुसार मुकुमलुङ युमामाङले विचरण गरेको, तान बुनेर सभ्यता सिकाएको पवित्र भूमि हो र त्यसैले यसलाई मुकुमलुङ युमामाङ देवस्थल भनिन्छ। मुन्धुम मान्नेहरूले युमामाङलाई शक्तिशाली इष्टदेवीको रूपमा मान्ने भएकाले प्रत्येक घर घरमा युमा थान राखेर पूजा गर्ने प्रचलन आज पर्यन्त छँदैछ। मुन्धुमी मूल्य मान्यता अनुसार मन्दिर, मस्जिद, गुम्बा जस्तो स्थायी संरचना नबनाउने, प्राकृतिक रूपमा मान्ने प्रचलन भएको तर दैविक शक्ति भएको शक्तिशाली मुकुमलुङको रूपमा मान्दै पुकार्दै आएको आस्थाको पूज्य भूमि हो। मुकुमलुङ क्षेत्रमा भेडाहरूले फोहोर गरेपछि मुकुमलुङ युमामाङले भेडा लुकाइदिएको र सपनामा सफासुग्घर भएर धूपद्वार गरेपछि भेडा निकालिदिएपछि पाथिभराको उत्पत्ति भएको भन्ने भ्रमपूर्ण इतिहास छ। यो चाहिँ भ्रमपूर्ण इतिहास हो भनेर हामीले भनिरहेछौँ। र यसको इतिहास चाहिँ के छ भने जबकि मुन्धुममा मुकुमलुङको शक्ति पत्ता लगाएर पुकार्दै मान्दै आएको इतिहास हजारौँ वर्षको छ। हजारौँ वर्ष अगाडि मुन्धुममा व्याख्या गर्दै आएको थियो। पछि भेडा हराएको कुराले गर्दाखेरि चाहिँ मुकुमलुङ उत्पत्ति भयो भन्ने खालको कुरा चाहिँ त्यो धेरै पछिको कुरा हो भन्ने कुरा हाम्रो चाहिँ दाबी छ र तथ्य कुरा पनि त्यही नै हो हैन। मुकुमलुङ युमामाङले मुकुमलुङ क्षेत्रमा फोहोर मैला गर्ने भेडा चराउनेलाई दैविक शक्ति देखाएको धेरै घटनाहरूमध्ये एक घटना मात्रै हो। पाप कर्म गर्ने व्यक्तिहरूलाई मुकुमलुङको दर्शन नमिल्ने, मुकुमलुङ आसपासमा बाढी पहिरो जाने, आगोलागी हुने, हावा हुन्डरी हुने, चट्याङ पर्ने, जनधनको क्षति हुने जस्ता अनिष्टका अनेकौं घटनाहरू छ। त्यस्तो अनेकौं घटनाहरूमध्ये त्यो भेडा हराएको घटना पनि एउटा सामान्य घटना मात्रै हो भन्ने कुरा हाम्रो दाबी छ। र राणा शासन पञ्चायती निरङ्कुश शासनताका दैविक शक्ति भएको मुकुमलुङ देवस्थललाई पाथिभरा भनेर अतिक्रमण सुरु गरियो।
निरङ्कुशताका त्यो सुरु गरियो। त्यहाँबाट पछि लोकतन्त्रमा लोकतान्त्रिक राज्य राजनैतिक दलहरूले निरन्तरता दिँदै पाथिभरा क्षेत्र विकास समिति गठन गरेर 2053 सालदेखि कानुनी रूपमा अतिक्रमण गर्दै लोकतन्त्रको उपहास गरिरहेका छन्। राज्य र स्थानीय नगरपालिका र गाउँपालिकाहरूले अन्यायको विरोध गर्न नपाउने गरी निषेधाज्ञा जारी गर्नु दिनधाडै मुन्धुमी स्थल समाप्त गर्ने प्रपञ्चको निरन्तरता हो भनेर हामीले अहिले यसलाई यसरी भनिरहेका छौँ। र सदियौँदेखि मिलेर बसेको समाजलाई जबरजस्त अन्यायलाई निरन्तरता दिएर भड्काउने हैन भाँड्ने षड्यन्त्र तत्काल बन्द गर्न चेतावनी दिन चाहन्छौँ। कालान्तरमा मुन्धुमी स्थलको यस्तो इतिहास हुँदाहुँदै कालान्तरमा राज्य सत्ता र शक्तिको आडमा मुकुमलुङलाई अतिक्रमण गरी पाथिभरा बनाइएको, मुन्धुमवादीहरूको अनुमति, मन्जुरी र स्वीकृति बिना त्यहाँ केबल कार बनाउन स्वीकृति दिने, मुकुमलुङ समाप्त गर्ने गुरुयोजना अन्तर्गत केबल कारलाई प्रमुख माध्यम बनाइएको मुन्धुमवादीहरूको ठहर छ। अत मुकुमलुङलाई अतिक्रमण हुन नदिन मुन्धुमी स्थलको रूपमा संरक्षण, प्रवर्धन, विकास, व्यवस्थापन र नियन्त्रण गर्न मुकुमलुङ छोड आन्दोलन सुरुवात भएको घोषणा गर्न चाहन्छौँ। मुकुमलुङलाई मुन्धुमी स्थलको रूपमा नियन्त्रण, संरक्षण र पाथिभरा क्षेत्र विकास समितिको सट्टामा मुकुमलुङ क्षेत्र विकास समिति हुनुपर्ने अडानसहित विगत 6 वर्षदेखि हामी आन्दोलनरत रहेको सर्वविदितै छ र आन्दोलनको बावजुद केबल कार निर्माण गतिविधि सञ्चालन भए पश्चात 2081 2/5 गते जिल्ला प्रशासन कार्यालय ताप्लेजुङको रोहबरमा आन्दोलनरत पक्ष र जिल्ला स्थित राजनैतिक दलहरूको परामर्श र छलफलबाट सहमति नभई मुकुमलुङमा केबल कार निर्माण कार्य नगर्ने नगराउने भन्ने सम्झौता उल्लङ्घन भएको छ। सरकारी र व्यापारिक समूहबाट बल मिचाइ गरेर जनपद प्रहरी र सशस्त्र प्रहरी प्रयोग गरेर केबल कार निर्माण गर्न दलबल सहित भएको गएको र न्यायका लागि लड्ने योद्धाहरूलाई पक्रेर थुन्नु अन्यायको पराकाष्ठा भएकोले अब उपरान्त केबल कार निर्माण लाइसेन्स खारेज नभएसम्म आन्दोलन घोषणा गरेका छौँ। हामीले जबसम्म केबल कार निर्माण लाइसेन्स खारेज हुँदैन तबसम्म हामीले आन्दोलनको घोषणा गरेका छौँ। जसको लागि मुकुमलुङमा केबल कार निर्माण गर्ने व्यापारिक कम्पनीलाई केबल कार निर्माणको कार्यालय बन्द गर्न र मुकुमलुङ छोड्न 7 दिने अल्टिमेटम दिएका छौँ र अल्टिमेटम बमोजिम नभएमा केबल कार पक्ष र सरकारी मुन्धुमी स्थललाई समाप्त गर्ने गरी असहिष्णु भएको ठहर गर्दै 2081 भदौ 24 गतेदेखि केबल कार निर्माण लाइसेन्स खारेज नभएसम्म फुङलिङ बजारदेखि तल्लो फेदीसम्म अनिश्चितकालीन यातायात बन्द गर्ने घोषणा गर्दछौँ। साथै न्यायको लडाइँमा सहयोग गर्न यो अवधिमा मुकुमलुङको दर्शन नगर्न नगराउन सम्बन्धित सबैलाई आह्वान गर्दछौँ। हाम्रो यो कुरा बेहोरा चाहिँ यही छ र प्रतिनिधिमूलक संस्थाहरू चाहिँ श्री प्रसाद लिम्बू संयोजक मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति 1, 2मा श्री खगेन्द्र फेम्बु संयोजक पाथिभरा केबलकार खारेजी संयुक्त सङ्घर्ष समिति, 3मा प्रेम एक्तेन किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति, 4मा श्री नन्द कन्दङवा संयोजक श्री लिम्बू थरगत संस्था याक्थुङ सङ्घ सहजीकरण समूह, 5मा श्री प्रेम एक्तेन संयोजक प्रदेश नम्बर 1 प्रदेश पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति र 6मा श्री रामभक्त कुरुम्बाङ महासचिव प्रदेश नम्बर 1 प्रदेश पुनर्नामाङ्कन अभियान समिति, 7मा श्री सरसता सिंह सरू प्रतिनिधि मुकुमलुङ ताङसाप चुम्बु। यसरी 7वटा संस्थाहरू मिलेर अहिले चाहिँ हामी यो विज्ञप्ति हामीले जारी गरेका छौँ। र यो हामीले यो मुकुमलुङ छोड आन्दोलनलाई मैले छोटोमा भन्नुपर्दाखेरि यो मुकुमलुङ मुन्धुम अनुसार मुन्धुमवादीहरूको उनीहरूको परम्परागत सांस्कृतिक आध्यात्मिक स्थल हो। त्यो स्थललाई पछि राणाकाल र शाहकालमा आएर चाहिँ यसलाई चाहिँ जबरजस्ती पाथिभरा बनाइयो। पाथिभरा मात्रै बनाइएन, पाथिभरा बनाएपछि उसका धर्म संस्कृति परम्पराहरू पनि त्यसरी लादियो, मुकुमलुङको परम्परा संस्कृतिहरू समाप्त गरियो होइन। तर लोकतन्त्रमा त्यस्तो खालको अन्याय अत्याचारहरू चाहिँ हुनुहुन्न। राजनीतिक दल र राज्य सत्ताले पनि विगतमा अन्याय भएको कुरालाई न्याय गर्नुपर्छ भन्ने खालको कुरा हामीले त्यो खालको न्यायको कुरा उठाएका हौँ। र यो न्यायको कुरा उठाएको पनि 6 वर्ष बितिसक्यो। तर त्यसो गर्दा गर्दै कहिलेकाहीँ केवलकार ल्याउने, त्यसपछि अर्को त्यो अन्यायलाई निरन्तरता दिने खालको काम भएपछि हामीले मुकुमलुङ छोड आन्दोलनको यो घोषणा गरेका हौँ। अब मुकुमलुङ चाहिँ त्यहाँको मुन्दुमवादीहरूको आस्थाको स्थल हुनुपर्छ र उनीहरूको चाहिँ उनीहरूले उपयोग गर्ने उनीहरूको नियन्त्रणमा त्यो चाहिँ त्यो स्थल हुनुपर्छ, किनभने उनीहरूको त्यो मुन्दुमी आस्थाको स्थल हो भन्ने खालको कुरा हामीले दाबी गरेका छौँ। र यो चाहिँ अब लोकतन्त्रमा यस्तो अन्यायहरूको निरन्तरता हुनु हुँदैन भनेर देश विदेशमा रहेका आम न्यायप्रेमी महानुभावहरूलाई होइन यो न्यायको कुरा, यस्तो खालको यथार्थ चाहिँ इतिहासको कुरा, यो भ्रम फैलाइएको कुरालाई चिरफार गर्नको लागि पनि आज हामीले यो काठमाडौँको यो चाहिँ ललितपुरको चोमलुङ हिममा यहाँहरूको उपस्थितिमा हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। र यति भन्दै।